फेरि अर्को क्वेसन लिएर आएका छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। जस्तो यहाँ हेरौँ, यहाँ पनि गरिदिएको छ, म पनि गरिदिन्छु। यहाँनिर हामीलाई के हुन्छ भन्दाखेरि पहिला एलसिएम लिन आउनुपर्छ है। किनभने यहाँ हेर्नु त, तपाईँले जस्तै ए स्क्वायर माइनस फोर बी स्क्वायरलाई पहिला फ्याक्टराइज गर्नु त, ए स्क्वायर माइनस फोर भनेको टूको र बीको होल स्क्वायर हो कि होइन? अनि A square minus B square भनेको A plus two B A minus two B। यो भनेको यो त भन्न पायो नि तपाईँले। अब जस्तै यहाँ केही छैन, हेर्नु, यहाँ one by A plus two B छ, हो कि होइन? त्यसपछि प्लस टु ए बाई, यहाँ हेर्नु त, ए स्क्वायर माइनस फोर बी स्क्वायरलाई मैले चेन्ज गरेर के आएको छु? ए प्लस टु बी, अनि त्यसपछि फेरि ए माइनस टु बी आएको छ। अब यहाँ हेर्नु, एलसिएम लिनु पऱ्यो भने के गर्ने भन्दाखेरि पहिला कमन तान्ने। कमन यो र यो कमन छ, एउटा लेखेको है, ए प्लस टु बी यसरी। अनि त्यो रिमेनिङ के छ? ए माइनस टु बी हो। यसमा पनि त्यही भएर आएको। यहाँनिर हेर्नु, यो फ्याक्टराइज गरेर आयो अनि कमन यसरी आएको। माथि हेर्नु, वानले वान वान नलेखे पनि हुन्छ है, अरू नम्बर भएपछि लेख्नु, किनभने वानले मल्टिप्लाई गर्दा फरक पर्दैन। अब यो ए प्लस बीले यो ए प्लस बी काट्यो भने के बाँकी बस्यो? ए माइनस टु बी बाँकी बस्यो। अनि A minus two B into one हुँदा ए माइनस टु बी यसरी आएको। अनि यहाँ बिचमा प्लस चाहिन्छ। अनि ए प्लस बी टु बीले ए प्लस टु बी काट्यो, ए माइनस टु बीले ए माइनस टु बी काट्यो, बाँकी बस्यो one, one into A two A भयो। अब त्यसपछि यहाँ हेर्नु त, टु एमा यो टु एमा ए घट्दा पनि कति आयो? टु एमा दुइटाको एड छ, थ्री ए आयो, माइनस टु बी आयो, बाँकी बस्यो A plus two B A minus two B। यसरी गरे पनि भयो है। यहाँ चाहिँ डाइरेक्ट डाइरेक्ट गरे जस्तो हुन्छ, त्यही भएर मैले तपाईँलाई बुझाइदिएको, केही पनि गरेको छैन, सजिलो छ। एलसिएम लिने हो खास गरी।